अब हामी कहाँ जान लागेको हो त भन्नुहुन्छ यहाँ। अब हामी चाहिँ आज मौसम चाहिँ हेर्नु त यस्तो दामी छ। Roll number 4, roll number 5, roll number 6, juicy picnic dry picnic नै हो। डौवा भन्छ है गाइस, डौवा।
एउटा एउटा गरेर खाऊ न।
ल गाइस, अब हाम्रो चाहिँ यतातिर यस्तो सुरु हुँदैछ है। कस्तो छ त चियाघर? ल आमाम चियाघर ल। हेलो गाइस, दर्शन सरले नमस्ते, welcome back to my channel. फेरि पनि स्वागत गर्न चाहन्छु म हजुरहरूलाई मेरो अर्को एउटा भिडियोमा। आजकल चाहिँ अब ल त्यही हो, कन्टेन्टहरू पाइराखेको छ। डेली डेली त नभनौँ, दुई तिन दिन दुई तिन दिन बिराएर चाहिँ भ्लगहरू आइराखेको छ है। हजुरहरूले पनि माया गरिराख्नु भएको छ, धेरै खुसी लागिरहेको छ। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। म पनि यहाँ एकदमै सन्चै छु होइन। ल गाइस, अब आज चाहिँ हामीहरू अब फेरि भ्लग यसरी नै सुरु गर्दैछौँ होइन। पानी हेर्नु त, पानी आउला जस्तो भएको छ, तर पनि आज हामी पनि त्यहाँ सानो एउटा सानो राइडमा के, राइड भन्नाले पनि घुमफिर गर्नको लागि भनौँ न, घुम्नको लागि। ऊ यहाँ भान्जी आउनु भएको छ, भान्जी हाई गरिदिनु त, हाम्रो ठुली भान्जी। यतापट्टि मेरो बुढी हाई गरिदिनु त, हाई गरिदिनु। उतातिर हाम्रो चाहिँ अब दुईवटा बाइक दुईवटा स्कुटरमा दुई दुईजना चारजना गइसक्नु भएको छ। अब हामी पनि यहाँबाट निस्कनको लागि बाइक यसरी रेडी हुँदैछ। अब हामी कहाँ जान लागेको हो त भन्नुहुन्छ भने अब हामी चाहिँ आज हल्का हल्का सानो सानो सस्पेन्स टाइपकै राखिदिउँ न त होइन। म मोटो भ्लगमा पनि छोटो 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 मिठो मोटो भ्लगमा पनि जोड्छु होइन। मोटो भ्लगमा पनि हेर्नु होला कहाँ जान लागेको भनेपछि म ठाउँमा पुगेपछि हजुरहरूलाई सस्पेन्स दिन्छु। ल गाइस, हामी यहाँ आएको है भन्छ। तर अब त्यो ठाउँमा जानुभएको मान्छेहरूले, त्यो ठाउँमा जानुभएको अडियन्सहरूले त मेरो भिडियो हेरेर पनि थाहा हुन्छ होला जहाँसम्म ए यिनीहरू त यहाँ पो हिँडेको रहेछ भनेर। यदि त्यस्तो छ भने कमेन्ट गर्नु होला है त गाइज। ल ल गाइज, अब यो भिडियो चाहिँ अब भोलि या पर्सितिर आउँछ। स्टे ट्युन है गाइज। ल म मोटो भ्लगमा पनि जोड्न चाहन्छु। ल सो गाइज, अब हेर्नु है यहाँ मौसम चाहिँ हेर्नु त यस्तो दामी छ मौसम, कुल कुल मौसम। ल अब यो भिडियो चाहिँ टक्क बुटोलतिरबाट होइन, तराई एरियातिरबाट हेर्नुहुन्छ भने त आमामा, तपाईँहरूलाई हामीले यस्तो गरेर चिडाउन खोजेको त होइन, तर पनि मौसम त यति हरिप छ गाउँमा त के भन्नु र। जाडो छ, कुल छ, कुल जाडो यस्तो छ गाइज। ल हेलो भन्नु त, हेलो हेलो हेलो
कतिचोटि भनेर हेलो, कतिचोटि भनेर हेलो, कतिचोटि भनेर हेलो।
इस सज्जन को क्या तकलीफ है भाई, क्या तकलीफ है इनको?
भने जति चाहिँ 50 चोटि भने नि भन न के भयो त नि। अब यस्तो कुल छ मौसम त लास्टै कुल छ। ल हामी चाहिँ अझै कहाँ हिँडेको भन्ने कुरा सस्पेन्समै छ है त गाइज। ल त्यो ठाउँमा पुगेछ भने त म त तपाईँलाई सस्पेन्स चाहिँ रिभिल गरिदिन्छु होइन। मौसम यस्तो छ, पानी पर्न पनि सक्छ, केही थाहै छैन।
कति न राम्रो ठाउँमा जानु।
ल राम्रो ठाउँ त हो नि त्यो, एकदम टुरिज्म एरिया त मान्नु पऱ्यो नि त्यसलाई होइन। ल गाइज ओके छ, ल स्टे ट्युन है। सो गाइज ल हामीहरू चाहिँ अहिले वालिङ बजारमा टक्क साथले होइन, देख्नु भएको छ ग्याङहरू। रोल नम्बर 1 भन्छु मैले, तिमीहरूले यस सर भन है। ग्याङहरू, ओ प्रथम भन्छ, मैले रोल नम्बर 1 2 भन्छु, तिमीहरूले यस सर यस सर भन है। ल roll number 1, roll number 2, roll number 3, roll number 4, roll number 5, roll number 6, roll number 6, roll number 7, ओ roll number 7, roll number 8 म चाहिँ है। ल गाइज, अब हामीहरू चाहिँ अहिले ठ्याक्क वालिङ बजारमा छौँ होइन। अब यो ग्याङलाई अब यो उस पनि गर्नु पऱ्यो नि त, अब भुँडी पनि भर्नु पऱ्यो होइन। त्यही भएर भुँडी भर्नको लागि यो न्यू हाम्रो खाजा घरबाट चाहिँ यसो हल्का फुल्का यो उसहरू के भन्छ मोमो चाउमिनहरू अर्डर भएको छ गाइज है। ल अब ड्राई पिकनिक टाइपको सर माथितिर गएर ड्राई पिकनिक टाइपको गर्ने प्लानिङ छ है त गाइजहरू। ल ल अब फेरि एकछिनपछि फेरि भिडियोमा जोड्नेछु, हल्का सानो एउटा मोटो भ्लग पनि हाल्छु होइन। माया गरिदिनु होला। कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। र पुरानो हुनुहुन्छ भने त्यो बेल नोटिफिकेसनलाई अलमा सेट गरेर टक्क अझै धेरै माया, अझै धेरै माया साथ सपोर्ट दिनुहुन्छ भन्ने मलाई पुरा आशा छ है त। ल स्टे ट्युन है गाइज, स्टे ट्युन। हामी चाहिँ अहिले वालिङबाट अब अगाडि बढिसक्यो है त गाइजहरू। अब हामीले चाहिँ टक्क साथले अब ड्राई पिकनिक टाइपको हो होइन। ड्राई त के भन्नु र, अब एक हिसाबले भन्दाखेरि कस्तो पिकनिक भन्नुपर्छ हाम्रो पिकनिकलाई?
यो
जुसी पिकनिक,
क्या बोला तूने?
होइन, ड्राई पिकनिक नै हो।
ड्राई पिकनिक नै हो। मोमो चाउमिन छ, चटपट छ, के छैन?
जस्तो छैन नि त, मासु भात जस्तो होइन नि त।
मासु त त्यो मोमोभित्र मासु छ त, मासुको त्यो
भए पनि त्यो ड्राईमै गरिदिन्छ क्या।
आटाभित्र मासु छ त।
ससहरू हाल्छ त अचार
सस अचार हाल्दैछ छुट्टै। काँटा बिर्सिसकेको थियो, पछि थपियो काँटा।
ए अँ
ल गाइज, अब हामी चाहिँ यहाँबाट टक्क साथले लेफ्ट लिएर, लेफ्ट टर्निङ लिएर है जाँदैछौँ हामीहरू चाहिँ है। ल ओके छ। ल गाइजहरू उहाँ पुगिसक्यो। एउटा स्कुटरमा हाम्रो किरण र किरणको बुढाबुढी टिका र किरण, अर्को स्कुटरमा नानु र प्रथम भान्जा, अनि त्यसपछि एउटा बाइकमा केशव र पूजा भान्जी, अनि मेरो बाइकमा चाहिँ म र मेरी बुढी, प्यारी बुढी
शाबाश बेटा।
बसेर हामीहरू चाहिँ हामी कहाँ हिँडेको होला गेस गर्दै गर्नु।
कहाँ हिँडेको होला हामी गेस गर्दै गर्नु होला।
ल अहिले हामी ट्याक्क यो पुल पनि तरिसक्यो है। कुन ठाउँको पुल भनेर भन्दिनँ म चाहिँ, अब चिनिसक्नु भएको छ।
चिनिसक्नुहुन्छ त्यतातिर, किनभने हाम्रो भ्युवर्सहरू भनेको यतैको सबै।
हाम्रो लोकल भ्युवर्सहरू नै हुनुहुन्छ सबैजना। ल वालिङबाट हेर्दै हुनुहुन्छ भने ल यो वालिङकै पुल हो भनेर भनिदिनु होला। अब अरू त के भन्ने हो र होइन। ल हामी यो साइडमा छौँ है। अब त्यहाँ माथि पुगेपछि पनि ल दुईवटा जङ्सन हो के अरे, एउटा जङ्सन हो के अरे। यो एरियामा भइसकेपछि यताको भनेको त्यही प्रचलित भनेको दुईवटा ठाउँ हो। कुन ठाउँ गेस गर्नुहुन्छ तपाईँहरूले गर्नु है त गाइस। ल ओके छ, ल दामी बाटो छ। तर आज मौसमले चाहिँ हरिक साथ दिएको हामीलाई होइन, पानी पनि छैन अनि यो घाम पनि छैन, दामी शीतल हो। शीतल पनि के भन्ने, जाडो छ, कुल छ, कुल एकदम।
अघि त्यहाँ अलिअलि घाम लाग्दा त गर्मी भइसकेको है।
कहाँ घाम लाग्थ्यो र?
घरदेखि हिँड्दा अनि त्यहाँ
ए अँ, तर हामी जाने ठाउँमा त अहिले त हेभी चिसो छ नि त बेस। अँ लगाइ अब यी बाटो चाहिँ एकैछिन भए पनि रमाइलो छ। बिचै बिच छ। यहाँ तलपट्टि देख्न सक्नुहुन्छ यो के भन्छ यो मिर्दी हो, मिर्दी बजार देख्न सक्नुहुन्छ यहाँपट्टि कति देख्नुभएको छ। ल ल ल तर्साइदियो यार, तपाईँहरूलाई मिर्दी बजार देखाउन खोजेको त तर्साइदियो यार। ल अब यहाँबाट माथि गयो भने एक ठाउँमा जाइन्छ, यहाँबाट तल गयो भने अर्को ठाउँमा गइन्छ। हामी चाहिँ तलतिर जाँदैछौँ गाइस। यति भइसकेपछि तपाईँहरूले पक्कै पनि गेस गरिसक्नु भएको छ है। ल भेटौँला है त, भिडियोमा भेट्दै गरौँला है त गाइजहरू। ल मैले भन्ने ठाउँ आइसक्यो हामीहरू चाहिँ चट्ट साथले। के हो पानी परेछ कि क्या हो? ल च्याङ्ली खोला पुल है गाइज, च्याङ्ली खोलाको पुल कटेर चट्ट अगाडि बढ्दैछौँ हामीहरू चाहिँ। तर खोला चाहिँ अहिले सुकेरै छ। यतातिर राम्रो छ नि ठाउँ, यो बसेको ठाउँ छ। मधेस जस्तै, तर मधेसभन्दा त धेरै कुल छ यहाँ त। आज त आजको मौसमले गर्दा पनि होला। यस्तो फार्महरू पनि देख्न सकिन्छ अगाडिपट्टि है। के फार्म हो यो थाहा भएन, कुखुरा फार्म जस्तै छ कि रहेन। ल मकै हेर्नु त, यी पहाडतिरको मकै यस्तो भएको छ है, हरियो छ मकै। यो ठाउँलाई डौवा भन्छ है गाइस, डौवा। घरहरू राम्रो राम्रै घर बनाएका छन् मान्छेहरूले, मुनिहरूले। अब हामी यहाँबाट उता गइयो भने यो उसतिर गइन्छ, यो बाटो टक्क नछोडिकन गयो भने बुहारीघारी पुगिन्छ। हामी यतातिर लेफ्ट टर्निङ लिनुपर्छ। यो हाम्रै स्कुटर होइन र? होइन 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 होइन, अगाडि गइसकेछन् केटाहरू। ल अब डौवा बजार कटिसक्यो है त गाइजहरू। ल ल गाइज, अब बाटो हेरेर पनि गेस गर्नु भएको छ होला होइन, हामी चाहिँ अब कहाँ हिँडेको छ भन्ने कुरा। अब जहाँसम्म अब यो बाटो आउने, यहाँ यो ठाउँमा आउने मान्छेहरूले त अडियन्सहरूले त गेस गरिसक्नुभयो होला। हामी चाहिँ टक्कै यो ठाउँमा आउँदैछौँ गाइज है। ल अहिले माथि पुगेर अनि एकैचोटि ठाउँ त त्यसै पनि रिभिल भइहाल्छ। यो बाटो देख्ने मान्छेहरूले, अडियन्सहरूले त्यसै पनि चिनिसक्नु भएको छ होला। वालिङ उहाँ तल देख्न सकिन्छ। ओके छ त गाइज। ल सो गाइज, ल अब हामीहरू चाहिँ डेस्टिनेसनमा आइसक्यो होइन।
डेस्टिनेसनमा आइसक्यो। कुल छ क्या, कुल छ, कुल मात्र होइन, टोटली अब जाडो नै छ है। ल म चाहिँ अब तपाईँहरूलाई ठाउँ देखाउँछु है त। ल ladies and gentlemen, I would like to represent you the incredible Sorek Maidan, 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 Maidan.
भाईजान कुछ ज्यादा नहीं हो गया ये?
आहा, ल सोरेक मैदान आएको है त गाइज, हामीहरू चाहिँ सोरेक मैदान आएको। मौसम चाहिँ आज घाम पनि लागेको छैन, पानी पनि परेको छैन, दामी खालको रमाइलो छ। जस यस्तो भ्यू देख्न सकिन्छ यहाँ तलपट्टि सरर लागेर यी सरर यस्तो छ। ल ल गाइज, अब त्यहाँ माथि गएर भेटौँला है त।
2 hours later.
So guys, ल अब यी उकालो उकाली उकाली ओह्राली गर्दै यहाँ ठोकिसक्यो एकजना अब। ल सो गाइज, अब ल हामीहरू यसरी, अब हामीहरू यसरी चाहिँ अब सोरेक मैदानको माथिपट्टि डाँडामा जाम भन्ने कुरा, डाँडामा जाम भन्ने कुरा भएको छ गाइज है। ल यी यसरी छ अगाडि। ल हाई भन्दै नानु, के छ तेरो हातमा?
कोक छ, कोक।
कोक छ। केशव दाईको हातमा के छ? पानी छ। भान्जीको हातमा के छ?
हेलो गाइस,
ल भान्जीको हातमा फेन्टा छ, अनि यतातिर चाउमिन मोमो छ। हाम्रो म्याडमजीको हातमा के छ? ल यतातिर चाहिँ अब कचाङ कुचुङ छ। किरण भाइ के गर्छ रे? फेरि गर त ल, फेरि पर्ख पर्ख है, पर्ख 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 पर्ख। ल 1 2 3 भन्छु है मैले है। ल 1 2 3 डिस। ओइ ओइ पल्ट्यो, ओइ पल्ट्यो, ए भयो, ओइ पल्ट्यो। के के गर्नुपर्छ बच्चाको खुसीको लागि गाइस।
बात तो सही है।
ल नि यस्तै हो।
टाउकै रिगाउँदो रहेछ यार।
यहाँ पर सोरेक मैदानमा म्याच रहेछ कि यहाँ त नि पर। ल भ्यू चाहिँ यस्तै छ है, घाम पनि लागेको छैन, पानी पनि परेको छैन, तर ठिक छ, भ्यू चाहिँ राम्रो देखिएछ आज, एकदम फ्रेस भ्यू देखिएछ। ल गाइज, अब यहाँ भुँडी चिर्का पार्न पर्यो भन्ने कुरा छ। आज भुँडी चिर्का पार्न पर्यो अब। ल ए आइज नानु, छिटो आइज, के हो भेद्रेस परेर बसेको, छिटो आइज। ल ल सबैजनाले एकचोटि सामूहिक हाई भनिदियो नि त। ल ल 1 2 3 हाई।
एउटा एउटा गरेर खाऊ न।
ल गाइज, अब हाम्रो चाहिँ यतातिर यस्तो सुरु हुँदैछ है।
पन्यौ त्यसले बनाउनु।
त त गोरी देखिएछस् त।
कति ल्याएको र मोमो फेरि, चाउमिन फेरि।
चाउमिन 3 प्लेट। ल अब यो ल्याम्म पार्ने, भुँडी खिच्ने, भुँडी फोर्ने भन्ने कुरा भएको छ गाइज। त्यो भुँडी फोरेपछि म चाहिँ फेरि अर्को भ्लगमा, अर्को भिडियोमा जोड्छु है त हजुरहरूलाई है त। ओके गाइज, ल गीत बजाउने होइन, हल्का मध्यम मध्यम गीत बजाउनु त। सो गाइज,
घर लिएर जाने।
मोमो खाए ल, मुबाङ मुबाङ होइन र?
मोमो खाएर। खाने रातभरि।
ल गाइज, हामी चाहिँ अब लब लब सोरेकको टपमै आइपुगेछ है, होइन? किरण भाइ, किरण भाइ, हामी सोरेकको टपमा आइएछ होइन। एउटा ड्रोन सट हान्नु पऱ्यो कि, एउटा ड्रोन सट हान्नु पऱ्यो कि? के छ, एउटा ड्रोन सट हानिदिनु पऱ्यो कि यहाँ? ल हेर है, के अरे, म तपाईँलाई ड्रोन सटमा लैजान चाहन्छु है। ल let's take 1 2 3 go गर्ने।
कैसा लगा मेरा मजाक?
ल गाइज, अब भन्नुपर्दाखेरि अहिले चाहिँ हामी सोरेककै डाँडामा छौँ होइन। ल यहाँ चाहिँ अब पानी पनि फिर फेरि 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 पानी पनि पर्यो, अनि भएन भनेर हावा चलेर लास्टै जाडो भएको छ। क्या कुल छ, के गर्ने, यस्तो दामी मौसम, जस्तो दामी मौसम। यता पछाडि ग्रुप चाहिँ यो डान्स गर्दैछन् यिनीहरूले। केटाहरू त त्यो भलिबल खेलेको हेर्न गएको छ। त्यो पारी स्कुलमा पनि म्याच रहेछ हो, यहाँ पारी स्कुलमा। अनि अब भलिबल खेलेको हेर्न गएको छ। अनि म एउटा कुरा भन्न चाहन्छु, ल इन्दिरा मिस नमस्ते, यदि तपाईँले मेरो भिडियो हेर्नुहुन्छ भने म सोरेक मैदानबाट इन्दिरा मिस है सर भनेर कमेन्ट गर्नु है। हामी तपाईँकै यतातिर तपाईँकै घरतिर आउँदैछौँ। ठ्याक्कै घर त कता हो मलाई थाहा छैन होइन, तर अब हजुरले भनेअनुसार सोरेक मैदान हो सर भन्नुभएको थियो होइन, त्यही भएर हामी अब सोरेक मैदान आएको आज। अब फर्किनु पनि पर्छ गाइज। पारी पारी आकाश चाहिँ हरिभरि खालको कालो कालो भइरहेको छ क्या, पानी आउन भनेर। ल अब चाहिँ झर्नुपर्छ गाइज हामी पनि होइन। ल अब सोरेक मैदानबाट कसले मेरो भिडियो हेर्नुहुन्छ, यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिन चाहिँ नबिर्सिनु होला है। टक्क त्यो सब्सक्राइबको बटन थिचेर अनि बेललाई चाहिँ अल नोटिफिकेसनमा सेट गर्नु होला है त। ल प्लिज त्यति भन्न चाहन्छु म। माया साथ सपोर्ट देखाउनु होला कृपया, भिडियो हेरेर माया गरिदिनु होला। भिडियो कस्तो बनेको छ, राम्रो नराम्रो होइन, कहाँनिर कमी कमजोरीहरू छन् त्यसलाई चाहिँ ल तपाईँले यहाँनिर सपार्न पर्यो है, यहाँनिर यस्तो गर्नुभयो भने राम्रो हुन्छ भन्ने खालको के भन्छ त्यो सजेसन के सल्लाह सुझाव पनि दिनु होला। म त्यसको प्रतीक्षामा छु है त गाइज। ल ल नाच नाच नाच्दैछ नि ल, ठिकै छ, त्यस्तै छ। अब मौसम चाहिँ हरियो भएको छ, डाँडा कति मिठो छ के पछाडि ब्याकग्राउन्ड चाहिँ है। यतातिर पनि अर्को कालो डाँडा छ फेरि, यस्तो देख्न सकिन्छ। ल ओके छ। ल कतातिर इन्दिरा मिसको घर ठ्याक्कै भन्नु पर्ला। यो मन्दिर पनि देखिएको छ ब्याकग्राउन्डमा होइन, सायद यतै हो कि। ओहै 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 सपका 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 गीतले भन्छ नि त गाइज होइन, सपका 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 भन्छ कि, त्यही भएर मैले पनि सपक सपक हानिदिएको। गाउँहरू त रहेछ यतातिर पनि, अब के के गाउँ भन्छ थाहा भएन। यहाँ पारी पनि एउटा बाटो छ सट्टो यसरी आएर सर यसरी यहाँ गाउँ छ, यहाँ गाउँ छ, यसरी गाउँ छ, पुरै गाउँ छ, यी सर गाउँ छ, यसरी गाउँ देखिन्छ। यहाँ एउटा ठुलै मन्दिर होला सायद, के भगवती होला अब है, अब थाहा हुनेले कमेन्ट गर्नु होला है। थाहा के क्या हो?
हो
र यो ठ्याक्क यतातिर हो, यो स्कुलमा म्याच छ क्या, स्कुलमा भलिबल म्याच रहेछ। हाम्रो भाइहरू भलिबल हेर्न गएको छ है त्यहाँनिर। फेरि केटाहरूलाई भलिबल भनेपछि पनि त्यस्तै हो क्या, थाकेको हो। यिनीहरूको डान्स फेरि। रमाइलो गर्छ नि। ल ठिक छ ठिक छ ठिक छ, केही छैन। खै त ढलेको, त्यसरी होइन क्या ढल्ने हो क्या, बङ्गलाकै कुल्टु मारे खेल्न, कुल्टु मारे ढले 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 ए म त ढले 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 ढले। रमाइलो छ है। Stay tune, stay tune.
फेरि गर्नु त मेरो दाँतै।
तौबा तौबा तौबा, थारा मूड खराब कर दिया।
लगाएर अब हामी चाहिँ सोरेकबाट तलतिर झरेको होइन।
अब यता नानीहरूले भान्जीहरूले फेरि अब यता चियाघर पनि जान भन्नुभएको छ, वालिङको चियाघर होइन। अब वालिङको चियाघर गइन्छ कि गइँदैन थाहा भएन है। सोरेकबाट तल झरेको मोटो भ्लग त म बनाउँदिनँ होइन। म यता तलतिर बस्छु है। ल पूजा दिदीको छ कि पूजा दिदीको मोबाइलबाट खिचेर भाउजूको छ, जति पनि छ नि, टिका भाउजूको छ, भाउजूको छ। लगाइ अब कुरा चाहिँ के भयो भने यिनीहरूलाई अझै फोटो खिचेर भ्याएको छैन, यिनीहरूलाई अझै फोटो खिच्न छ अरे होइन। अब सोरेक मैदानको भ्लग चाहिँ अब लब लब यति नै होला गाइज है। अब भ्लग कस्तो छ, भिडियो कस्तो छ, क्वालिटी कस्तो छ होइन। अब पुरा रूपमा भन्दाखेरि भिडियोको स्ट्रक्चर चाहिँ कस्तो छ हजुरहरूले भनिदिनु पऱ्यो होइन। अब यो ठाउँमा मैले अघि नै पनि भनिसकेको छु, कमी कमजोरीहरू छ भने यो ठाउँमा यस्तो यस्तो भएन भनेर भन्नु होला। म त्यसलाई चाहिँ अर्को भिडियोमा पक्कै पनि सुधार्ने प्रयास गर्छु। कुरा चाहिँ के हुन्छ भनेदेखि अब पानी पनि आउन लागिरहेको छ, मौसम पनि बिग्रे बिग्रे जस्तो छ। साँझ चाहिँ अब छिट्टै घर पुग्नुपर्छ है, अँध्यारो भयो भने बाटोमा फेरि त्यस्तै हो, गाह्रो हुन्छ नानी बाबुहरूसँग। त्यस कारणले गर्दाखेरि अब सोरेकबाट चाहिँ ओह्राली लागेको है गाइस। अब मोटो भ्लग म जोड्दिनँ होइन, किनभने बाटोमा ध्यान दिनुपर्छ, एकदम ओह्रालो ओह्रालो बाटो छ। अब भिडियो गराउने एकातिर एकातिर बाइक चलाउने गर्दाखेरि बाइकको राइड गर्ने कन्सन्ट्रेसन राम्रो भएन भने अब जे पनि हुनसक्छ, थाहा छ हजुरहरूलाई होइन। त्यस कारणले गर्दाखेरि अब ल वालिङतिर पसियो भने चियाघरमा भेटौँला है त। ल हेलो गाइज, ल ल त गाइज हामीहरू त यतातिर है चियाघरै।
चियाघर वालिङ।
ल अब साँझ परिसकेको छ, कस्तो सफा देखिएको छ र भ्लग?
हजुर।
साँझ परिसकेको छ, अब चियाघर नै यसो पसिदिइहालौँ नि त भनेर। कस्तो छ त चियाघर? ल आमाम चियाघर ल ल चियाघर सर र चियाघर यस्तो नेर यहाँनिर चट्ट फोटो खिच्नको लागि पनि। ल वासरुमहरू यतातिर। ल यो यतातिर बस्ने छ कि यस्तोमा, यहीँ ओपन बस्ने, ओपन एरियामा। ल ल लेमन टी इन्जोय गर्दै भोलि होइन के पर्सि बिहानै गयो हुन्छ के, त्यही गरे हुन्छ कि पूजा?
भोलिको पर्सि अफिस झपडी हुन्छ।
केही झापडी हुन्न, एक दिनलाई के भयो त नि।
9 बजी एक दिन।
लगाइ हामी चाहिँ अब यहाँ चियाघरको यो लेमन टी पिउँदै है, अर्डर गरेको आधी घन्टापछि आयो। हुन त बिजी भएर होला, यस्तो यस्तो प्याक प्याकै छ है यहाँ माहौल चाहिँ प्याक प्याकै छ, ठिकै छ। त्यो हस्पिटालिटी चाहिँ ठिकै ठिकै छ, एम्बियन्स पनि अब राम्रै हो। हुन त मैले भनेर त केही फरक पर्दैन होइन, भए पनि एउटा के हुन्छ भन्दाखेरि गेस्टहरू आइसकेपछि सर्भिस फेसिलिटी भयो होइन, अनि त्यसपछि यो एउटा पोलिसी हुन्छ नि त, पोलिसी अलिकति लो लो भयो जस्तो लाग्यो। चिया मिठै छ, ठिकै छ, चिया चाहिँ ठिकै छ।
ठिकै छ नानु, खानु।
ल ठिक छ। ल ल गाइज अब यहाँ चाहिँ गाखोलाको खिर कोल्याप्स भइसकेको छ है। यतै पूजा भान्जीले कोल्याप्स गरिसक्नु भएको छ, त्यतातिर पनि गाइजहरूले अब हाल्दैछन् यी तरकारी आउँदैछ, तरकारीको डिमान्ड पनि गर्दैछन् है। ल यो हामी चाहिँ गाखोलामा छौँ अहिले। अब भिडियोलाई यतैतिर इन्ड गरिदिनु पर्छ होला जस्तो लाग्यो मलाई होइन, भिडियो लामो, ल भिडियो लामो लामो भएको छ होला। तरकारी परोठा खिरको अर्डर भइराखेको छ यहाँनिर। अब यसो सोचेँ मैले चाहिँ भिडियो चाहिँ अब यतैतिर इन्ड गरिदिनु पर्छ होला। ल अब जे जस्तो भए पनि भिडियोलाई लाइक सेयर एन्ड कमेन्ट गर्न नबिर्सिनु होला गाइज। कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। पुरानो हुनुहुन्छ भने बेल आइकनलाई अलमा सेट गर्नको लागि नबिर्सिनु होला है त गाइजहरू। ल अब यति भन्दै फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै ल आजको लागि चाहिँ अब बाई बाई जय नेपाल भन्न चाहन्छु। बाई बाई, जय नेपाल, गुड नाइट।